नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई त्रिवी क्रिकेट मैदानको ताजा अपडेटको बारेमा जानकारी दिन गइरहेका छौँ। त्रिवी क्रिकेट मैदानमा अहिले फ्लडलाइटको काम कसरी अगाडि बढिरहेको छ, एनपीएल को तयारी के कसरी भइरहेको छ, सम्पूर्ण अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। त्रिवी क्रिकेट मैदानमा अहिले फ्लडलाइट जडान गर्ने कामहरू तीव्र रूपमा चलेको छ। अब एनपीएल नजिकिएसँगै एनपीएल को धमाधम तयारी भइरहेको छ। एनपीएल को लागि फ्लडलाइट जडान सम्पन्न गर्ने तयारी अनुसार अहिले तीव्र रूपमा काम चलिरहेको छ र 6वटा फ्लडलाइट मध्येमा अहिले 3वटा फ्लडलाइटहरू उठाइसकिएको छ र फ्लडलाइटमा अहिले प्यानल बक्सहरू राख्ने कामहरू पनि यसरी भइरहेको छ भने अहिले तीव्र रूपमा लाइटहरू जडान गर्ने कामहरू पनि भइरहेको छ। र अहिले 6 नम्बरको पोल, त्यसैगरी 5 नम्बरको पोल र 1 नम्बरको पोलहरू जडान भइसकेको छ भने अब 4 नम्बरको पोललाई पनि जडानको तयारी भइरहेको छ। देख्न सक्नुहुन्छ 4 नम्बरको पोलमा अहिले ढलिरहेको अवस्थामा नै लाइटहरू जडान गरेर उठाउने कार्य गरिने भएको छ र यहाँ देख्न सक्नुहुन्छ लाइटहरू जडान कार्यहरू यही ढलेकै पोलमा जडान गरेर अनि उठाउने तयारी भइरहेको छ यो 4 नम्बरको पोलमा पनि। र यस अगाडि यहाँनिर 6 नम्बरको पोलमा यसरी लाइटहरू जडान गरेर टेस्टिङ पनि गरिएको थियो, बालिएको पनि थियो बत्ती के कस्तो हुन्छ, लाइट कतिको चकिलो आउँछ भनेर लाइट पनि बालिएर टेस्ट गरिएको थियो भने धमाधम रूपमा अहिले 6 नम्बरको पोलमा लाइटहरू जडान गर्ने कामहरू भइरहेको छ। यसरी एलइडी लाइटहरू, इटालीबाट आएको लाइटहरू देख्न सक्नुहुन्छ। यो लाइटहरूलाई अहिले धमाधम रूपमा इन्स्टल गर्ने कामहरू, फ्लड लाइटको पोलमा राख्ने कामहरू भइरहेको छ। र यसरी अहिले देख्न सक्नुहुन्छ 6 नम्बर पोलमा यसरी बत्तीहरू जडान गरिसकेपछि यस्तो देखिएको छ र 70वटा बत्तीहरू चाहिँ एउटा पोलमा राखिनेछ र त्यही अनुसार नै अहिले जडानका कार्यहरू धमाधम भइरहेको छ। र यो 45 मिटरको पोल रहनेछ। यो 6 नम्बरको भने 5 नम्बरको पनि 45 मिटरको हाइटको रहनेछ भने 1 नम्बर पोल चाहिँ 55 मिटरको हाइटको पोलहरू रहनेछन्। र एनपीएल अब मङ्सिरमा हुँदैछ, त्यही अनि एनपीएल को लागि पनि अहिले कामहरू भइरहेको छ भने यो प्याराफिटको कामहरू यसअघि नै सम्पन्न भइसकेको छ। 10,000 क्षमताको प्याराफिटको काम यसै गरी नै कुर्सी जडान गरेर सम्पन्न भइसकेको छ भने 3वटा फ्लडलाइटका पोलहरू उठाइएको छ भने अब बाँकी 3वटा पोलहरू रहेका छन् र उठाइसकिएको पोलमा पनि बत्तीहरू जडानका कार्यहरू त्यसैगरी यो जम्मै कार्यहरू अगाडि बढिरहेको छ। त्यहाँनिर फाउन्डेसनका कामहरू, प्यानलहरू राख्ने कामहरू पनि अहिले तीव्र रूपमा भएको छ। र एउटा त्रिवी क्रिकेट मैदानले अन्तर्राष्ट्रिय स्तरको जुन एकदमै ठूला ठूला फ्लड लाइटका पोलहरू अहिले जुन जडान गर्ने कार्यहरू भइरहेको छ र अब यो 4 नम्बरको पोल पनि अब चाँडै नै उठ्ने तयारी छ। सम्भवतः भोलि या पर्सिमा 4 नम्बरको पोल पनि उठाउने तयारी हुनेछ र यसरी अब मात्र 3वटा पोलहरू मात्र उठाउन बाँकी रहेको अवस्थामा अब कामहरू अगाडि बढिरहेको छ त्रिवी क्रिकेट मैदानमा। र अहिले फ्लडलाइटका पोलहरू जडान कार्य भइरहेको छ र तिहार अघि सम्पूर्ण कामहरू सम्पन्न गर्ने गरी नेपाल प्रिमियर लिगको दोस्रो संस्करणका लागि रंगशाला तयार पार्ने लक्ष्यसहित कामहरू अगाडि बढिरहेको छ अहिले त्रिवी क्रिकेट मैदानमा। यो अपडेट तपाईहरुलाई दिएका छौँ। अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै अपडेटहरू हामी तपाईहरुको माझ ल्याउनेछौँ।